मलको कुरालाई त सहजै रूपमा उपलब्ध छैन।
छैन है,
छैन। एक बोरा मल लिनलाई एक वर्ष कुर्ने अवस्था छ।
त्यस्तो अवस्था छ। अब त्यसै गरी पानीमा यो सहजीकरण केही अनुदानका कुराहरू केही छ कि छैन तपाईँहरूलाई?
पानीमा अनुदानको कुरा छ 50% चाहिँ।
50% जस्तो हरेक टाइम छ कि सर्टेन टाइममा चाहिँ तोकिएको हुन्छ, के हुन्छ यो पनि भनिदिनुहोस्।
यो सर्टेन पिरियडमा।
अनि जस्तो एक घन्टा सिँचाइ गर्नको लागि चाहिँ लगभग लगभग न्यूनतम पानीको पारिश्रमिक कति तिर्नु भएको छ हजुरहरूले?
पारिश्रमिक घन्टाको 300।
घन्टाको 300। र जस्तो अब यो लगभग लगभग हजुरले चाहिँ सामान्यतया अहिले जुन पछाडिपट्टि देखिएको एउटा जुन ठुलो प्लट देखेको छु मैले, यो प्लटमा तपाईँको लगभग लगभग कति जति सबै खर्च, ट्र्याक्टरको खर्च सबै कुराहरू कटाएर चाहिँ कति जति बच्दो रहेछ किसानलाई?
किसानलाई चाहिँ 50 जति।
सबैजनालाई नमस्कार। आजको भिडियोमा विशेष गरी हजुरहरूको लागि चाहिँ गहुँ खेती गर्दाखेरि कस्ता कस्ता समस्याहरू किसानहरूले भोग्नु भएको छ, साना किसानहरूले, र खाद मलको चाहिँ कस्तो बन्दोबस्त गरिएको छ, सरकारले बन्दोबस्त गरेको छ कि छैन, र कुनै पनि धान खेती गहुँ खेती गर्दाखेरि सरकारले सहयोग गरेको छ कि छैन, यी सबै कुराहरूलाई जोडेर किसानका समस्या किसानका बोली मैले तपाईँहरू सामु चाहिँ लिएर आउने जमर्को गरेको छु। र जुन तपाईँहरूले प्लट देख्नुभएको छ, यो प्लटमा पुरै गहुँ खेती चाहिँ गरिएको छ र यसरी आधुनिक मसिनहरूले किसानहरूले चाहिँ काटिरहेको पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। र यो काट्दै गर्दाखेरि यो काटेको पैसा पनि किसानहरूले करिब करिब हजुरको एक घन्टाको 3500 देखि 4000 रुपियाँ तिर्नुपर्ने हुन्छ। र यो जुन लगाउँदै गर्दाखेरि जुन खेत जोताइ गर्ने काम, खेत खन्ने काम गर्दाखेरि पनि किसानहरूले करिब करिब 3000 रुपियाँ प्रति घन्टा चाहिँ तिर्नुपर्ने हुन्छ। र पानी सिँचाइ गर्दै गर्दाखेरि पनि किसानहरूले प्रति घन्टा 300 देखि चाहिँ 400 रुपियाँ तिर्नुपर्ने हुन्छ। मल खादको पनि त्यति राम्रो चाहिँ बन्दोबस्त भएको छैन। मल खाद पनि पुरै आफ्नै गोबरे मलहरू र त्यति मात्र नभएर वर्षभरि पर्खेर चाहिँ एक बोरा दुई बोरा, एक कुइन्टल दुई कुइन्टल पनि किसानहरूले मल नपाएको अवस्था छ। त्यो कुरालाई जोडेर चाहिँ आज मैले किसानसँग चाहिँ कुरा गराउने जमर्को गरेको छु। र तपाईँहरू यो च्यानलमा पहिलोपटक हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। आउने दिनहरूमा यस्तै यस्तै धेरै किसानसँग रिलेटेड कुराहरू लिएर आउनेछु। अब चाहिँ हामी किसानसँग कुरा गर्छौँ है त। दाइलाई मैले कार्यक्रममा स्वागत गर्न चाहेँ।
धन्यवाद।
दाइले आफ्नो परिचय भनिदिनुहोस् न हामीलाई।
मेरो नाम राजीव लामिछाने।
राजीव लामिछाने है। ठ्याक्कै तपाईँको यो जुन फार्म छ, जति पनि यो गहुँ खेती गर्नुभएको छ, कुन ठाउँमा अवस्थित छ दाजी?
यो पत्थरकोट 4 शुद्धोधनमा,
शुद्धोधन है। जस यो चाहिँ रूपन्देहीमा पर्यो।
रूपन्देहीमा पर्यो।
अनि लगभग लगभग यो बुटोलबाट आउँदाखेरि कति जति टाइम लाग्दो रहेछ यो ठाउँमा आइपुग्दा?
लगभग त्यही 12 किलोमिटर जति।
12 किलोमिटर। कति एरियामा चाहिँ हजुरले लगभग लगभग यो गहुँ खेती गर्नुभएको छ, यो कुरा पनि भनिदिनुहोस् न।
त्यही 3 बिघामा।
3 बिघामा है। लगभग लगभग हजुरको चाहिँ यो सबै हातैले छर्ने हो कि मसिनको प्रयोग गर्नुहुन्छ? सुरुदेखि गहुँ खेती गर्दै गर्दाखेरि कुन प्रजाति युज गर्नुहुन्छ बिउ, र त्यति मात्र नभएर कुन तरिकाबाट छर्नुहुन्छ, यसको सबै प्रक्रिया भनिदिनुहोस् न हामीलाई।
यो हातैबाट छरिन्छ।
हजुर
पहिला खेतलाई चाहिँ बाँझो खेतलाई जोताउने, अनि त्यसपछि त्यसमा युरिया मल छर्ने, अनि युरिया मल छरेको एक हप्तापछि रोटाभेटर लगाउने र छर्ने।
हजुर हजुर। अनि जस्तो यो रोटाभेटर प्रयोग गर्दै गर्दाखेरि त विशेष गरी गडेउलाहरू मरेको भन्ने कुराहरू पनि आउँछ, अनि गडेउला मरिसकेपछि चाहिँ उत्पादनमा पनि अलिकति हरास आएको भन्ने कुराहरू पनि आएको छ दाजु। के हो दाजु, यो सही कुरा हो कि के हो? यसको बारेमा थोरै प्रश्न पारिदिनुहोस् न।
यो सही कुरा हो, किनकि रोटाभेटरले जग्गा मसिनो त हुन्छ, तर चाहिँ गडेउलाको नाश पनि गरेको छ।
नाश पनि गरेको छ है। अनि तपाईँहरूले जस्तो यो जति पनि रासायनिक मलमा मात्र हजुरहरू चाहिँ यो भर पर्नु भएको छ कि गोबर मल कति हाल्नुहुन्छ कट्ठाको हिसाबले भन्नुपर्दा, अथवा जुन चाहिँ यो एरिया लगभग हामीले पछाडिपट्टि एउटा ठुलो गरा देखेका छौँ, यो गरामा चाहिँ लगभग लगभग कति टाली जति हजुरहरूले गोबर मल हाल्नुहुन्छ वार्षिक?
यो गोबरे मल पनि दुई कट्ठामा एक टली।
2 कट्ठामा 1 टाली। र त्यसै गरी मल छर्दाखेरि कुन आधारमा छर्नुहुन्छ तपाईँहरूले?
यो मल छर्दाखेरि पहिला जुन बाँझो जोताइयो त्यसपछि ल्याउने अनि छर्ने, रोटाभेटरले मिलाउने काम गर्ने।
हजुर, केजीको हिसाबले कस्तो, जस्तो एक कट्ठामा कति केजी जति हजुरहरूले
यो रासायनिक मल 3 देखि 4 केजी।
एक कट्ठामा के के को कम्पोजिसन हुन्छ, कुन कुन मलको कम्पोजिसन हुन्छ त्यसमा?
त्यसमा डिएपी, युरिया र पोटास।
हजुर, कति कतिको रेसियोमा राख्नुहुन्छ?
डिएपी 3 किलो, युरिया 1 केजी अनि पोटास 1 केजी।
हजुर हजुर, त्यसरी मिलाएर चाहिँ सर र हजुरहरूले चाहिँ कट्ठाको हिसाबले चाहिँ त्यसरी छर्नुहुन्छ।
र यो जस्तो बिचमा जस्तो अब छरिसक्यो, गहुँ उम्रिसक्यो, उम्रिसकेपछि कस्ता कस्ता कुराहरूमा ध्यान दिनुपर्छ, कति बेला चाहिँ युरियाहरू छर्ने, विषादी छर्नुपर्छ कि नै, यो पनि भनिदिनुहोस् न हामीलाई।
यो उम्रिसकेको 25 दिनमा भित्र पानी चाहिँ सिँचाइ दिनुपर्छ एकचोटि।
हजुर
अनि पानी सिँचाइ गरेको एक हप्तामा युरिया मल आवश्यक पर्छ।
हजुर।
र त्यसै गरी उसको
त्यसै गरी जस्तो जब यो चाहिँ अलिकति कति लडसम्म चाहिँ हामीले पानी सिँचाइ गर्नुपर्ने हुन्छ, पानीको सुविधा छ कि छैन, यो पनि भनिदिनुहोस् हामीलाई।
यो पानीको सुविधा एकदम राम्रो रूपमा छ, किनकि यो पहिलो ऊर्जा परियोजना हो।
हजुर
त्यसमा चाहिँ तपाईँको 2 लट जति पानीको सिँचाइ गर्नुपर्छ, एकचोटि त्यही 30 दिनभित्र र एकचोटि पाक्ने बेलामा।
हजुर हजुर। अनि कुन कुन प्रजातिको गहुँहरू पाउँदो रहेछ, कुन लगाउनु भएको छ, के छ, यो पनि भनिदिनुहोस् न।
यसमा प्रजातिहरू त 4-5 प्रजातिको छ, त्यसमा मैले उत्तम मानेको एनएल हो।
हजुर। एनएल है?
खानको लागि पनि मिठो र उत्पादन पनि धेरै।
एनएल जातको त्यति राम्रो हुन्छ। त्यसै गरी यो नलको के छ, यसको रेटहरू पनि, दरबाउहरू पनि, यो पनि भनिदिनुहोस् न हामीलाई।
रेटको नलको
जुन यो भुसा छ नि, भुसाको तपाईँहरूले कसरी चाहिँ मतलब सदुपयोग गर्नुहुन्छ, के छ कि जलाई?
यो भुसा गाई भैँसीको लागि चाहिँ उपयोग गरिन्छ।
हजुर
यसलाई चाहिँ ट्र्याक्टरद्वारा मसिनो बनाएर स्टोर गरेर वर्षभरि खानको लागि
हजुर हजुर। गाई भैँसीहरूलाई खानको लागि चाहिँ राख्नुहुन्छ।
राखिन्छ।
अनि जस्तो बेच्नु पर्यो भने कसरी बिक्री हुन्छ यो ट्रलीको?
टलीको 6000 रुपियाँ
त्यसो भए त यसको त फाल्न पर्ने चिज त कुनै पनि रहन्छ नि, तपाईँहरूले कसरी यो अलिकति प्रफिट पर्सेन्ट त अलिकति बढी आउन पर्ने, किन अलिकति कम आएको जस्तो देखिन्छ?
यो प्रफिट पर्सेन्ट।
हजुर।
अब यो कसैलाई नल चाहिँदैन, कसैको डिया भैँसी हुँदैन। हाम्रो पो डिया भैँसी छ र त्यसमा प्रफिट देखिने हो। जसको डिया भैँसी छैन तिनीहरूले नल फाल्नु पर्यो, त्यसले गर्दा लसमै जान्छ।
हजुर हजुर, लसमै जान्छ है। र जस्तो अझ अर्को कुरा मैले थोरै यहाँनिर जोड्न चाहेँ, तपाईँहरूले यो मसिन प्रयोग गर्दै गर्दाखेरि मसिनको कुन रेटमा चाहिँ जस्तो कटाइ हुँदो रहेछ, के छ, अनि कति दिन जस्तो सुकेको, यो त एकदम सुकेको जस्तो देखिन्छ, कति दिनभित्रमा चाहिँ यो काटिसक्नु पर्ने हुन्छ गहुँ, यो पनि भनिदिनुहोस् न।
यो पाकेको अब एक हप्ताभित्र काटिसक्नुपर्ने हुन्छ।
एक हप्ताभित्र।
अनि यसमा तपाईँको मसिनको प्रयोग गर्दा सस्तो पर्ने हिसाबले मसिनै राम्रो
हजुर, मसिनै लगाउनुहुन्छ तपाईँहरूले। जस्तो पहिला पहिला थ्रेसरहरू लगाउने चलन हुन्थ्यो होइन, अलिकति काटेर त्यसलाई चाहिँ भुसाहरू छुट्टै बनाउने गर्थ्यो, आजकल त्यो चलन हटाइसक्यो।
त्यो हटाइसक्यो।
अनि खुसी हुनुहुन्छ यो पेसाबाट?
ठिकै।
के भन्न चाहनुहुन्छ जति पनि आम दर्शकले तपाईँलाई हेर्नुभएको छ, युवा हुनुहुन्छ, यसरी मजाले गहुँ खेती धान खेती चाहिँ गरिराख्नु भएको छ, के भन्न चाहनुहुन्छ?
अब सन्तोष परम सुखम सन्तोषम, सन्तोष मान्नै पर्यो।
छ, सन्तोष मान्नै पर्यो, खुसी हुनुहुन्छ।
सरकारले अझ सब्सिडी दियो भने अझ राम्रोसित सन्तोष हुने थियो, तर सरकारबाट के
जस्तो के के कुराहरूमा तपाईँहरूले सब्सिडी खोज्नु भएको छ सरकारबाट? एकदम मनैदेखि सबै किसानको बोली बोलिदिनुहोस् त ल।
मलको, बिउको, सुलभ रूपमा बिजुलीहरूको,
हजुर, यो चाहिँ उपलब्धता गराइदिनु पर्यो सरकारले होइन?
यो अनि जो खनजोतको लागि
जोताइको रेट के छ घन्टाको हिसाबले?
घन्टाको 2500 देखि 3000।
2500 छ घन्टाको? सरकारले तोकेको छैन, स्थानीय सरकारले?
छैन, मोनोपोली बजार हो।
मोनोपोली हो। जस्तो यो तपाईँहरूले क्यास पैसा दिनुहुन्छ कि उधार हो?
क्यासै भनौँ।
क्यासै है। अनि यो जस्तो गाउँपालिकाहरूले तोकिदिने त्यो भन्ने कुरा छ कि छैन अहिले?
छैन छैन
त्यो कुरा केही तपाईँहरूले बेहोर्नु भएको छैन है?
छैन।
हुन्छ, आफ्नो महत्त्वपूर्ण समय चर्को घाममा उभिएर चाहिँ हामीलाई यसरी धेरै कुराहरू सेयर गर्ने जमर्को गरिदिनु भयो। आउने दिनहरूमा फेरि हजुरसँग भेट हुनेछ। आज चाहिँ बिदा हुन्छौँ। हस्त, नमस्कार।
धन्यवाद।